खाइमास, खाइमास भनेको पाल्नु, पाल्नुलाई जापानिज भाषामा खाइमास भनिन्छ। तातेमास, तातेमास भनेको निर्माण गर्नु अथवा बनाउनु, निर्माण गर्नु अथवा बनाउनुलाई जापानिज भाषामा तातेमास भनिन्छ। हासिरिमास, हासिरिमास भनेको ड्राइभ गर्नु अथवा दौडिनु, ड्राइभ गर्नु अथवा दौडिनुलाई जापानिज भाषामा हासिरिमास भनिन्छ। मेची ओ हासिरिमास, मेची ओ हासिरिमास भनेको बाटोमा कार चलाउनु अथवा बाटोमा ड्राइभिङ गर्नु, बाटोमा कार चलाउनु अथवा ड्राइभिङ गर्नुलाई जापानिज भाषामा मेची ओ हासिरिमास भनिन्छ। तोरिमास, तोरिमास भनेको लिनु, लिनुलाई जापानिज भाषामा तोरिमास भनिन्छ। यासुमी ओ तोरिमास, यासुमी ओ तोरिमास भनेको छुट्टी लिनु अथवा बिदा लिनु, बिदा लिनु अथवा छुट्टी लिनुलाई जापानिज भाषामा यासुमी ओ तोरिमास भनिन्छ। मिएमास, मिएमास भनेको देख्न सकिन्छ, देख्न सकिन्छलाई जापानिज भाषामा मिएमास भनिन्छ। यामागा मिएमास, यामागा मिएमास भनेको पहाड देख्न सकिन्छ, पहाड देख्न सकिन्छलाई जापानिज भाषामा यामागा मिएमास भनिन्छ। किकोएमास, किकोएमास भनेको सुनिन्छ अथवा सुन्न सकिन्छ, सुन्न सकिन्छलाई जापानिज भाषामा किकोएमास भनिन्छ। देकिमास, देकिमास भनेको गर्न सकिन्छ, गर्न सकिन्छलाई जापानिज भाषामा देकिमास भनिन्छ। कुकोगा देकिमास, कुकोगा देकिमास भनेको हवाई अड्डा निर्माण गर्न सकिन्छ अथवा एयरपोर्ट निर्माण गर्न सकिन्छ, एयरपोर्ट निर्माण गर्न सकिन्छलाई जापानिज भाषामा कुकोगा देकिमास भनिन्छ। हिराकिमास, हिराकिमास भनेको खोल्नु, खोल्नुलाई जापानिज भाषामा हिराकिमास भनिन्छ। पेत्तो, पेत्तो भनेको पेट्स है, पेट्सहरूलाई जापानिज भाषामा चाहिँ पेत्तो भनिन्छ। तोरी, तोरी भनेको चरा, चरालाई जापानिज भाषामा चाहिँ तोरी भनिन्छ। कोए, कोए भनेको आवाज अथवा भोइस, भोइसलाई चाहिँ जापानिज भाषामा चाहिँ कोए भनिन्छ। नामी, नामी भनेको लहर अथवा समुद्रको छाल, समुद्रको छाललाई चाहिँ जापानिज भाषामा नामी भनिन्छ। हानाबी, हानाबी भनेको फायर वर्कर, फायर वर्करहरूलाई जापानिज भाषामा हानाबी भनिन्छ। खेसिकी, खेसिकी भनेको दृश्य अथवा भ्यू, भ्यूलाई चाहिँ जापानिज भाषामा खेसिकी भनिन्छ। हिरुमा, हिरुमा भनेको दिउँसोको समय, दिउँसोको समयलाई जापानिज भाषामा हिरुमा भनिन्छ। मुखासी, मुखासी भनेको प्राचीन युगको समय, प्राचीन युगको समयलाई जापानिज भाषामा चाहिँ मुखासी भनिन्छ। दोगु, दोगु भनेको चाहिँ औजार उपकरण, औजार उपकरणलाई जापानिज भाषामा दोगु भनिन्छ। दोगु भनेको औजार उपकरण है। जिदो हानबाइकी, जिदो हानबाइकी भनेको चाहिँ भेन्डिङ मेसिन, भेन्डिङ मेसिनलाई चाहिँ जापानिज भाषामा जिदो हानबाइकी भनिन्छ। चुसिन हानबाई, चुसिन हानबाई भनेको चाहिँ अनलाइन अर्डर गर्नु, अनलाइन अर्डर गर्नुलाई जापानिज भाषामा चुसिन हानबाई भनिन्छ। कुरिनिङ्गु, कुरिनिङ्गु भनेको चाहिँ ड्राई क्लिनिङ, ड्राई क्लिनिङलाई जापानिज भाषामा कुरिनिङ्गु भनिन्छ। मान्स्युन, मान्स्युन भनेको अपार्टमेन्ट, अपार्टमेन्टलाई जापानिज भाषामा मान्स्युन भनिन्छ। दाइदोकोरो, दाइदोकोरो भनेको चाहिँ किचन अथवा भान्साघर है, भान्साघरलाई जापानिज भाषामा चाहिँ दाइदोकोरो भनिन्छ। क्यौसिचु, क्यौसिचु भनेको कक्षा कोठा अथवा क्लासरुम, क्लासरुमलाई जापानिज भाषामा क्यौसिचु भनिन्छ।
पातेइरुमु, पातेइरुमु भनेको चाहिँ पार्टी रुम, पार्टी रुमलाई जापानिज भाषामा पातेइरुमु भनिन्छ। गो, गो भनेको पछि, पछिलाई चाहिँ जापानिज भाषामा गो भनिन्छ। सिका, सिका भनेको चाहिँ मात्र, मात्रलाई जापानिज भाषामा सिका भनिन्छ। होकानो, होकानो भनेको चाहिँ अन्य भनेको है, होकानो भनेको अन्य। हाक्किरी, हाक्किरी भनेको स्पष्ट सफा क्लियरली भनेको है, स्पष्ट सफा क्लियरलीलाई जापानिज भाषामा हाक्किरी भनिन्छ। होतोन्दो, होतोन्दो भनेको चाहिँ लगभग सबै भनेको है, होतोन्दो भनेको लगभग सबै, लगभग सबैलाई जापानिज भाषामा होतोन्दो भनिन्छ। कान्साई कुको, कान्साई कुको भनेको चाहिँ कन्साई एयरपोर्ट, कन्साई एयरपोर्टलाई जापानिज भाषामा कान्साई कुको भनिन्छ। इजु, इजु भनेको सिजुओका प्रान्तको प्रायद्वीप है, इजु भनेको सिजुओका प्रान्तको चाहिँ एउटा प्रायद्वीप रहेको छ। होन्दाना, होन्दाना भनेको चाहिँ बुक सेल्फ अथवा किताब राख्ने ठाउँ है, बुक राख्ने ठाउँलाई जापानिज भाषामा चाहिँ होन्दाना भनिन्छ। युमे, युमे भनेको चाहिँ सपना अथवा ड्रिम है, ड्रिमलाई जापानिज भाषामा युमे भनिन्छ। युमे ओ मिमास, युमे ओ मिमास भनेको सपना देख्नु, सपना देख्नुलाई जापानिज भाषामा युमे ओ मिमास भनिन्छ। इचुका, इचुका भनेको कुनै समय अथवा कुनै दिन भनेको है, इचुका भनेको कुनै समय अथवा कुनै दिन, कुनै समय अथवा कुनै दिनलाई जापानिज भाषामा इचुका भनिन्छ। इए, इए भनेको चाहिँ घर अथवा हाउस है, घरलाई जापानिज भाषामा इए भनिन्छ। सुबारासी, सुबारासी भनेको चाहिँ अचम्म अथवा राम्रो भनेको है, सुबारासी भनेको अचम्म राम्रो, अचम्म राम्रोलाई जापानिज भाषामा सुबारासी भनिन्छ। कोदोमोताची, कोदोमोताची भनेको बच्चाहरू, बच्चाहरूलाई जापानिज भाषामा कोदोमोताची भनिन्छ। दाइसुकी, दाइसुकी भनेको धेरै मन पर्नु, धेरै मन पर्नुलाई जापानिज भाषामा दाइसुकी भनिन्छ। मान्गा, मान्गा भनेको चाहिँ कार्टुन अथवा हास्यपट्टि, कार्टुनलाई जापानिज भाषामा मान्गा भनिन्छ। स्युजिन्को, स्युजिन्को भनेको चाहिँ हिरो हिरोइन, हिरो हिरोइनलाई जापानिज भाषामा स्युजिन्को भनिन्छ। खाताची, खाताची भनेको आकार सेप, आकार सेपलाई जापानिज भाषामा चाहिँ खाताची भनिन्छ। रोबोत्तो, रोबोत्तो भनेको चाहिँ रोबोट, रोबोटलाई जापानिज भाषामा रोबोत्तो भनिन्छ। फुसिगी, फुसिगी भनेको अनौठो अथवा रहस्यमय, अनौठो रहस्यमयलाई जापानिज भाषामा फुसिगी भनिन्छ। पोकेत्तो, पोकेत्तो भनेको चाहिँ पकेट है, पकेटलाई जापानिज भाषामा पोकेत्तो भनिन्छ। तातो एबा, तातो एबा भनेको चाहिँ उदाहरणका लागि भनेको है, उदाहरणका लागि भनेर चाहिँ तपाईले भन्नु पर्यो भने जापानिजमा के भन्नु पर्यो त? तातो एबा, तातो एबा भनेको चाहिँ उदाहरणका लागि भनेको है। तपाईले याद गर्नुहोला, उदाहरणको लागिलाई चाहिँ जापानिज भाषामा तातो एबा भनिन्छ। चुकेमास, चुकेमास भनेको संलग्न भनेको है, संलग्नलाई जापानिज भाषामा चुकेमास भनिन्छ। जिउनी, जिउनी भनेको चाहिँ स्वतन्त्र रूपमा भनेको है, जिउनी भनेको स्वतन्त्र रूपमा भनेको हो। स्वतन्त्र रूपमा भन्न पर्दा चाहिँ जापानिज भाषामा के भनिन्छ त? जिउनी भनेर भनिन्छ है, याद गर्नुहोला। सोरा, सोरा भनेको चाहिँ आकाश, आकाशलाई जापानिज भाषामा सोरा भनिन्छ। तोबिमास, तोबिमास भनेको उड्नु, उड्नुलाई जापानिज भाषामा तोबिमास भनिन्छ।
जिबुन, जिबुन भनेको आफै भनेको है, आफैलाई जापानिज भाषामा जिबुन भनिन्छ। सेउराई, सेउराई भनेको चाहिँ भविष्य अथवा फ्युचर है, फ्युचरलाई जापानिज भाषामा सेउराई भनिन्छ। आज चाहिँ मैले तपाईहरुलाई चाहिँ लेसन 27 को भोक्याबुलरी सम्पूर्ण नेपालीमा राखिसकेको छु। I hope तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। नेक्स्ट भिडियो लेसन 28 को भोक्याबुलरी रहनेछ। लेसन 28 को भोक्याबुलरीमा भेट्नेछौँ। धन्यवाद।